आफ्नो जीवनसाथी मेरो साडु भाइलाई भेट्न र दुई चारवटा प्रोग्राम गर्न जाने हो।
भेट्न गर्न हो। म गएर 6 महिनामै रिटर्न हुन पनि सक्छु, 1 वर्ष हुन सक्छु, त्योभन्दा धेरै म सक्दिनँ।
कम्तीमा अब एक वर्षमा रेनुका सालीले चाहिँ एउटा राम्रो छोरी पाउँछ भन्ने कुरा चलेको थियो।
ए सानो रेनुका, सानी रेनुका,
साली रेनुका कुरा
पहिला त्यता पनि पलाउँछ।
यता यता लुकेर बस्नु अस्मिता।
चलेको थियो। हेलो गोदार नानी, अस्मिता गोदार बिचरा यिनलाई फेरि सन्चो छैन, ज्वरो आएको छ, ज्वरो आएको छ बिचरा।
ज्वरो आएको
ज्वरो आउँदाखेरि उसको फेरि कस्तो छ भने बानी फेरि त्यो मोबाइल नचलाइ हुँदैन कि, घोप्दै पनि घोप्दिएर। पहिला भन्दा देख्छु नि चिटिकै मोटाइ छौ नि बे गर्ने बित्तिकै ससुरालीमा।
ल। हे दुःख पाथे माइतमै बसाले, बिहेपछि सन्तुष्ट छ साले।
ए साडु भाइले मुटुमै सजाउने गर्यौ कुरा अस्मिता लगाउने ससुरालीमा। ए थाहा छैन उनलाई के भएको छ, अस्मिता त झन् सुक्दै गएको छ ससुरालीमा।
भएको कुरा नभन भो पनि यो बेलामा सोध्छ रे जो पनि।
ल मेरो सालीलाई वैवाहिक जीवनको सुरुवातको एकदमै सुखद सुरुवात होस् अनि सात जुनी ज्वाइँसँगै चाहिँ सात जुनीसम्म चाहिँ तपाईँहरू एकसँगै हुनुहोस्।
Thank you so much भिनाजु।
नेपाली गीत सङ्गीत छोडेर श्रीमान भएको ठाउँमा युकेतिर पलायन हुँदै हुनुहुन्छ अरे।
यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, thank you so much.
धन्यवाद।
Thank you.
अब रेनुकालाई त के भन्नु होइन, अब सदैव आबद्ध भइराख्नु भएको मोनिका युनिसेक्स सलुन नै हो। पहिल्यैदेखिबाट तपाईँ एकदमै राम्री हुनु पर्यो भने मोनिका युनिसेक्स सलुनमै जाने। अब काठमाडौँमा पनि दिदी सरिसक्नु भएको छ, कसरी बधाई दिनुहुन्छ बधाईसँगै रेनुकाले?
यो मोनिकासँगको बुटोलदेखिको चिनजान हो, हाम्रो सम्बन्ध हो। यो काठमाडौँमा पनि जोडिएको छ। म बुटोलतिर जाँदाखेरि लगभग लगभग म मोनिकामा पुगेकै हुन्थेँ, उहाँले मलाई सम्झिनु पनि हुन्थ्यो। र अब यो त झन् मेरो घर नजिकै, उहाँहरूको राम्रो छ, उहाँले दिने सेवा एकदम राम्रो छ र लिने शुल्क चाहिँ अलिक कम छ अरूले भन्दा, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसो भए हुनाले राम्रो हुनेछ। म धेरै धेरै शुभकामना भन्न चाहन्छु हजुरलाई। काठमाडौँमा स्वागत छ। काठमाडौँको यो सामाखुसी चोकैमा होइन, यो सिटी स्क्वायरको अगाडि अपोजिटमा एकदम राम्रो भव्यताका साथ यो अगाडि बढ्छ।
अपोजिट
मेरो धेरै धेरै शुभकामना।
रेनुका।
अब मैले त धेरै ठाउँमा भनिराखेको पनि छु दिदीको सलोनको। अब बुटोलमा त क्लिनिक पनि थियो, मैले क्लिनिकको सेवा पनि लिएको, सलोनको त झन् लगभग रेगुलर जस्तै लिएको। अनि मलाई इच्छा पनि थियो दिदीको सलोन काठमाडौँमा पनि भयो हुन्थ्यो भन्ने। मेरो इच्छा त पुरा भयो, तर अलिक ढिला पुरा भयो। एकदमै धेरै बुटोलमा जसरी सबैको मन जित्नु भएको थियो, सबैले मोनिका एकदम एक नम्बरमा रोजाइमा थियो, त्यो रोजाइ काठमाडौँमा पनि कायम रहोस्, एकदमै धेरै सफल हुनु, सबैले मोनिकामै जाने हो भनुन्, आफू मात्र नगरेर अरूलाई पनि सजेस्ट गरून्, जस्तो कि मैले मेरो मन जिते जसरी सबैको मन जित्नु होला। दिदी एकदमै धेरै व्यावसायिक सफलताको शुभकामना।
Thank you so much. Thank you, thank you so much.
काठमाडौँको यो भिडभाडमा विचलित नभएर झन् धेरै हुन्छ नि सफल हुनु। अब अरू त के भनौँ र, अब दुईतिरको बसाइ हजुरलाई पनि गाह्रो हुने भयो, दुईतिरै म्यानेज गरेर मजाले अगाडि बढ्नु, यो ठाउँमा हामी छौँ।
एकदम thank you.
अब यहाँ के कसरी सेवा सुविधा रहन्छ दिदीको अब मोनिका युनिसेक्स सलुनमा चाहिँ?
हाम्रो चाहिँ बुटोलमा जे जे सेवा थियो त्यो सेवा चाहिँ यहाँ हुन्छ। स्पेसली अहिले चाहिँ हाम्रो क्लिनिक चाहिँ हुँदैन यति बेला। स्यालुनको चाहिँ सबै सेवा सुविधाहरू जति हामीले क्लिनिकमा दिने थियौँ, स्यालुनमा दिन्थ्यौँ, सबै सेवा सुविधा हुन्छ। प्लस गुणस्तरीय छ। मैले चाहिँ यो चाहिँ भन्न चाहन्छु, किन भन्दा मैले क्वालिटीमा कहिले पनि कम्प्रोमाइज गर्दैन। यो चाहिँ मैले ढुक्क भएर हजुरहरूलाई भन्न सक्छु। र अब काममा पनि आफ्नो दक्षता अनुसारले नै गर्नेछु र सबैजनाले एकदम साथ सपोर्ट दिनु होला, त्यही नै हो।
अब रेनुका राम्री हुनुभएको पनि सम्भवतः मोनिका युनिसेक्स भनेको बिहेमा है।
एकदम हो। हो, बिहेमा चाहिँ सबै सर्भिस लिएको, बिहेभन्दा अगाडि पनि लिएँ, पछि पनि लिएँ, तर बिहेमा चाहिँ स्पेसली सबै सर्भिसहरू मैले मोनिकाबाटै लिएको बुटोलमा।
कति पैसा तिर्यो त्यति बेला बिहेमा?
मैले त भन्दिनँ, पैसा त खुलाउँदिनँ,
है।
किन त्यो पर्दैन,
फ्रीमा होला त्यही भएर।
दिदीले आफै खुलाउनुहुन्छ यदि खुलाउन चाहनुभयो भने।
हो, फ्रीमा हो।
होइन, त्यस्तो नि होइन,
होइन,
त्यस्तो पनि होइन,
तर यस्तो हो
एउटा कलाकारको बहिनीको नाताले
दिदीको व्यवसाय हो,
र एउटा कुरा है, मैले चाहिँ एउटा कुरा फेरि कस्तो छ भने त्यो पनि हो, प्लस
उहाँले सहयोग गरेको हुनसक्छ। उहाँ एकदम कमाउलो मनको हुनुहुन्छ। फेरि म पनि 2-3 पटक गएँ, पैसा लिनु न।
अरे त्यस्तो होइन, त्यस्तो होइन,
दिदीको व्यवसाय पनि हो। हामी अब फ्रीमै भन्ने कुरा हुँदैन। अब के दिदीको माया चाहिँ एकदम मिलाएर चाहिँ हुन्छ।
त्यो पनि हो, प्लस मलाई माया गरेर सपोर्ट गर्नुहुन्छ उहाँहरू भनेको मिडिया पर्सन हो। यति उहाँहरूले यत्रो स्ट्रगल गरेर यो ठाउँमा पुग्नु भएको छ है, उहाँहरूले मेरोमा गएर सेवा सुविधा लिँदाखेरि मैले पनि त हेर्नुपर्छ नि त त्यो कुरा त। एकदमै उहाँहरूको मेहनत धेरै छ नि त।
अनि त भन्दा भारी छुट होइन,
कति पर्सेन्ट?
ए त्यो त के भन्नु यहाँ, हजुरहरू
ठिक छ, अहिले नभन्नु।
न त्यो पर्दैन,
आउनुहोस् न, आउनुहोस् अनि
thank you, धेरै धेरै शुभकामना है।
दाइ, अनि तपाईँ चाहिँ के हुने भनेको, तपाईँ चाहिँ के गर्ने त यहाँ आज मोनिका युनिसेक्स सलनमा?
होइन, म चाहिँ मेनिकेयर गर्छु होइन, अब फेसियल पनि गर्छु, पेडिक्योर।
हामीले मेनिक्योर पेडिक्योर पनि अहिले के अरे नयाँ प्रविधिको लिएको छौँ, अहिले नयाँ तरिकाको, अहिले नयाँ जे
हजुर, ल एउटा कुरा, ल मलाई त मेरो फरक मूल्य होला, ल मानौ मलाई हजुरले माया गरेर डिस्काउन्ट गर्नु होला। आम तपाईँको ग्राहकलाई तपाईँको चाहिँ मेनिकेयर र पेडिकेयरको कति लिनुहुन्छ अहिले, कति प्राइस छ?
बर्बाद भयो।
नभनौँ
अनि त्यो त भन्नु पऱ्यो नि मिडियामा, अनि मान्छे
नै प्राइस त त्यो नभन,
तपाईँ के हो बद्रीजी,
नभन्ने नभन्ने अरे। ल ठिकै छ, thank you so much, शुभकामना,
यहीँ आएपछि थाहा हुन्छ।
राम्रो सुविधा सम्पन्न
धेरै धेरै शुभकामना।
एकदमै धेरै दिदीलाई
पाउनुहुन्छ त्यो।
ल
व्यवसाय सफलताको शुभकामना।
Thank you sir,
हामी एकदमै आइरहन्छौँ, हामीले अरूलाई पनि ल्याउँछौँ, हजुरले पनि ल्याउनु होला,
हस्,
thank you sir.
हामी हजुरको साथमा छौँ।
अन्तिममा सोध्न मन लाग्यो, यति राम्ररी हुनुहुन्छ होइन, तपाईँ चाहिँ यो जस्तै ब्युटिसियन यस्तो कुराहरूमा चाहिँ कति खर्च गर्नुहुन्छ क्या तपाईँ, सोध्न मन लाग्यो।
अब त्यो त नसोधौँ भयो, कमाएको पैसाभरि यहीँ जान्छ। ब्युटिसियन ड्रेसअप हाम्रो त्यही त हो नि छोरी मान्छेको।
छोरी मान्छेको होइन?
त्यो तपाईँले बिहे गर्नु भएको छ भने थाहा होला, छैन भने थाहा हुन्छ।
बद्री दाइ चाहिँ मेकअपमा चाहिँ कतिको इन्ट्रेस्टेड हो?
म छैन, म त मैले बढी लगाएँ भने मैले सनस्क्रिनहरू लगाउँछु, त्यति हो, अरू म केही पनि लगाउँदैन, म कहिले पनि लगाउँदैन। तर म चाहिँ त्यो स्क्रबवाला उसले चाहिँ मुख चाहिँ धुन्छु, के अरे के भन्छ त्यसलाई, फेसवास चाहिँ त्यो चाहिँ कहिलेकाहीँ, फेरि त्यो पनि सधैँ होइन, त्यति नै हो।
दाइ यसो राम्रो मुख धुन्छु स्क्रबवाला
त्यो त रेनुकाजीले खोल्नु त खोल्नुभयो, तर ढिलो खोल्नुभयो भन्नुको तात्पर्य अलि बुझेन नि।
के
नै भन्न खोजेको अझै छिटो भए अझै हामीले धेरै सेवा सुविधा लिइसक्थ्यो अहिलेसम्म।
हजुर,
अब अलि ढिला भयो, अब पनि लिन्छौँ। भन्न खोजेको बुटोल खोलेको केही समयपछि नै यता खोल्नु भए भए हुन्थ्यो, अहिले बुटोल खोलेको त धेरै वर्ष भइसक्यो नि त, त्योभन्दा अलिक ढिलो भयो भन्न खोजेको।
यहाँ खोलिसक्नु पर्थ्यो भन्ने कुरा।
जस्तो हामीले सुनेअनुसार तपाईँ अब केही दिनमा नेपाली गीत सङ्गीत छोडेर श्रीमान भएको ठाउँमा युकेतिर पलायन हुँदै हुनुहुन्छ अरे भन्ने सुनेको हो, त्यो
पलायन
पलायन चाहिँ होइन हजुरको, होइन पलायन चाहिँ होइन, हजुरको
चाहिँ कतिको सत्यता हो?
बिचरा पलायनै त नभन्नु पर्ने।
प्रश्न सोधाइ रङ भयो। मलाई यो विषयमा बोल्न मन पनि थिएन साँच्ची भन्दा, म सुरुमै बोल्दिनँ भनेरै बसेको थिएँ। आज म विशुद्ध मोनिका दिदीको विषयमा मात्रै बोल्न आएको,
म
होइन, यसो भेट भएको बेलामा त प्रश्न सोधिन्छ नि।
बोलिदिन्छु। उहाँ आफ्नो जीवनसाथी मेरो साडु भाइलाई भेट्न र दुई चारवटा प्रोग्राम गर्न जाने हो।
भेट्न गर्न हो।
बढी बढी बसे 4 महिना होइन, बढी बढी बसे भएको फर्किनु, त्यति हो।
4 महिना समर, ठ्याक्कै समर सिजन सुरु भएको छ, म तिज मानेर फर्किन्छु, म पलायन हुने चाहिँ होइन।
ल Thank you so much है त।
होटलमा गएर हजुरहरूले मेरो सर्भिस लिनुभयो, कस्तो लाग्यो?
ल
ए त्यो त भन्नै पर्दैन नि, त्यो त मैले जहाँ गएँ नि भन्ने, हामी एकदमै कुरा गरेर आएको हो।
दामी, हामी त जहाँ गए पनि भनिरहेको हुन्छौँ त्यो त होइन।
दिदीको सर्भिस मन परेरै दिदी छिटो ओपनिङ गर्नु पर्यो।
अब हजुरहरूलाई बुटोल जान गाह्रो थियो भने बुटोल सामा के अरे काठमाडौँ सामाखुसीको सबै खुलेको छ। मोनिका युनिसेक्स स्यालुन यहाँहरूलाई केही सर्भिस चाहिन्छ भने
अनि आशिष दाजु के गर्ने, रेनुका त नभ्याउने, तपाईँ चाहिँ के गर्ने? तपाईँ चाहिँ के गर्ने त आज मोनिका युनिसेक्स सलनमा?
म उहाँको पछि पछि हो।
आज एउटै हो एकदमै। अब बुटोलमा टाढा थियो नि त, हामी आर्टिस्टहरूको लागि विशेष गरी हाम्रै लागि मध्यनजर गरेर हामी सबै काठमाडौँवासीको लागि मध्यनजर खुलेको
त्यो पनि अझ स्पेसली अझ यो के अरे एरिया नै आर्टिस्टको एरिया।
आर्टिस्टको एरिया हो।
दिदी, अब रेनुकालाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ चाहिँ? तपाईँले अब बिहेमा पनि एकदमै राम्ररी बनाइदिनु भएको थियो होइन?
बिहेको मैले यस्तो भन्छु है, फेसियल, नेल, मेडिकेयर, पेडिकेयर के दिदी अरू, अनि त्यसपछि अब मेहेन्दी, ब्राइडल मेकअप, एभ्रिथिङ मैले दिदीकोमा गरे हो होइन। मैले मात्रै होइन, मेरो फ्यामिली, मेरो साथीभाइ सबैजनाले गरेको एकदमै हामीलाई सर्भिस मन परेको हो। र दिदीको काठमाडौँ खुल्ने कुरा मलाई थाहा थिएन, अहिले थाहा भनेको लास्ट टाइम मेरो बिहेको नजिक नजिक थाहा पाएको मैले। अनि कहिले खुल्ला भनेर म एकदमै हतारमा थिएँ, दिदी छिटो खोल्नु, दिदी छिटो खोल्नु भन्दा पनि दिदीले कस्तो दिन पारेर खोल्नु भने कतै रेनुका जान्छ म खोल्छु भनेर क्या, अनि त्यस्तो भएको थियो। तर I'm always with Monika दिदी, टाढै भए पनि
अनि हजुरलाई जस्तो अब रेनुका टाढा जाँदैछ होइन, मनको नजिक तर शरीरको टाढा होइन, कतिको रुम रुम भएको छ त हजुरलाई?
होइन, त्यो कुरा गर्नुहुन्न, त्यो कुरा गर्नु एकदमै।
थाहा छैन।
किन भन्दाखेरि यस्तो लाग्थ्यो नि त, अब बहिनी छ मेरो मिसाउँदै हाम्रो त एकै ठाउँ हो नि त घर पनि, अनि बहिनी छ बहिनी छ भन्ने हुन्थ्यो। अब चाहिँ हुँदैन, केही समयलाई छैन।
अब पनि छैन, छ, तर आउँछु नि म 2 महिनामा आउँछु, 2 महिनामा।
ल हेरौँ ल है, 2 महिना कि 2 वर्ष?
मेरो फेरि बहिनी जति सबै बाहिर जाने, कति गाह्रो छ।
2 महिना कस्तो गाह्रो।
त्यही भएर अब चाहिँ मैले बहिनी भन्दा दिदी बनाउँछु सोचिरहेको छु कि।
रेनुका 2 महिना पछि हो कि 2 वर्ष पछि हो?
होइन, 2 वर्ष त लगाउँदिनँ, महिना पनि 2 त भन्दिनँ है। अब म इन्ट्री हुन पर्ने भएर मात्रै जानु लाग्यो हो।
ए ओके।
म गएर 6 महिनामै रिटर्न हुन पनि सक्छु, 1 वर्षमा हुन पनि सक्छु, त्योभन्दा धेरै म सक्दिनँ बाहिर बस्न।
खास बस्ने पनि होइन।
यसरी गीत सङ्गीत, यसरी गीत गाइरहेको मान्छे।
श्रीमानसँग टाढा हो कि हिँड्नु
ओहो मेरो दाइ, यता पनि दाइ साली।
साली।
साली साली दाइ।
म साली हो र?
ए पहिला भन्दा देख्छु नि चिटिकै मोटाइ छौ नि बे गर्ने बित्तिकै ससुरालीमा ख्याल ख्यालमा कान्छी सालीमा।
ल ल,
ल मेरो सालीलाई वैवाहिक जीवनको सुरुवातको एकदमै सुखद सुरुवात होस् अनि
अहिले मैले
thank you so much भिनाजु।
सात जुनी ज्वाइँसँगै चाहिँ सात जुनीसम्म चाहिँ तपाईँहरू एकसँगै हुनुहोस्।
एकदमै
मेरो धेरै धेरै शुभकामना।
रेणुकाले गुनासो छ कि छैन?
बिहेमा आउन पाइनँ
मेरो गुनासो छैन,
मैले फोन गराएको थिएँ हजुरलाई फेरि।
किनभने मलाई थाहा थियो भिनाजुको मेरो बिहेको 3 दिनपछि क्यानाडाको फ्लाइट छ भन्ने, नत्र आउनुहुन्थ्यो।
हो म यस्तो बुझ्ने मान्छे नि, मैले यस्तो बुझ्ने मान्छे मैले अहिलेसम्म कोही देखा पनि छैन, देख्न पनि नपरोस् क्या।
किनकि उहाँको 8 गते 7 कि 8 गते उहाँको फ्लाइट थियो, मेरो बिहे 5 गते थियो, त्यो भएर आउनुहुन्थ्यो 100% नेपालमै भए भए।
हो नि, कस्तो बुझ्ने छ क्या। अनि साली कसको कति बुझ्ने हुन्छ क्या। त्यो एलिना सेलिनाहरू भयो त के है
चिन्दिनँ हामी,
रिसाएर होइन
धन्य ब्लकै हान्थ्यो होला होइन। मलाई 2-4 जनाले बोलाइनु भन्नु ब्लक हान्नु भयो
त्यो ब्लक हान्ने जति सबै केटाहरू होला क्या।
होइन, केटीले पनि।
मोनिका चाहिँ अब बद्री दाईको लागि चाहिँ स्पेसल के रहन्छ त यहाँ आज?
हजुरलाई कस्तो लाग्छ हाम्रो दाइको?
उहाँको म चाहिँ बुटोलदेखि नै परिचित छु। उहाँहरूको सेवा एकदमै राम्रो छ। अब उहाँको फेरि कस्तो छ भने त्यो प्रविधि पनि एकदम नयाँ नयाँ प्रविधिहरू जुन भित्रिएका छन्, नेपालमा मात्र होइन विश्वमै चाहिँ भित्रिएका प्रविधिहरू उहाँहरूकोमा हुन्छ। त्यसले गर्दाखेरि म बुटोलदेखि अब काठमाडौँसम्म उहाँहरूलाई राम्रोसँग चिन्छु। अब म पनि यसो मेनिक्योर गर्नुपर्ने छ।
अब सेवा सुविधा लिन कहाँ जाने?
अब मोनिकामा आउने, मोनिका युनिसेक्स सैलुनमा आउने।
भिनाजुको एकदम फेरि बसाइ नजिकै खुलेको छ।
यहाँ चाहिँ क्वालिटी त छँदैछ होइन, कामको गुणस्तर एकदम राम्रो छ।
क्वालिफिकेसन।
र मलाई लाग्छ अन्तभन्दा केही न केही पैसा पनि अलिक कम छ जस्तो लाग्छ मलाई चाहिँ। हो, अन्तभन्दा चाहिँ अब अन्तभन्दा काम राम्रो दाम थोरै भने को आउँदैन, जो पनि आइहाल्छ नि है।
ए तपाईँ के गर्ने त यहाँ चाहिँ यहाँ?
हो नि,
अब आज त खाने अनि यसो सबैसँग भेटघाट गर्ने हिँड्ने हो, पछि आएर यो मेनिक्योर गर्नुपर्ने छ।
एकदम फेसियल पनि गर्ने बेला भएको छ नि।
फेसियल पनि गर्नु त भएको छ।
अनि भाउजूलाई लिएर आउनु पर्यो नि त यहाँ।
को भाउजू भन्नाले
रेनुका हजुर साली कसरी त भाउजू भनेको को हो भन्नुहुन्छ?
हजुर, भाउजूको कल्पना भाउजूको गोत्र र मेरो माइतको गोत्र एउटै हो, वशिष्ठ भट्टराई हो हाम्रो, मेरो भिनाजु
भट्टराई भट्टराई हुन्, भट्टराईको छोरीको नाताले मेरो साली हो।
साली अरे फेरि भाउजू अरे।
नै। किनकि यता अब दिदी यहाँ भन्यो कि
मेरो अहिले हाम्रो कुरामा भाउजू भने हो।
किनभने साली भाउजू भन्दा को भाउजू भन्नुभयो नि त होइन? अब रेनुका साली त यत्तिकै पर्नु भएन होला।
ल नानी एलिना, अब यति भएपछि तिम्रो 2 लाख भ्युज आउँछ, पैसा आउँछ, गइहाल्यो होइन।
हजुर
योभन्दा धेरै होइन।
दाइ, अनि अब रेनुका युके जाँदैछ, उसलाई कसरी अब शुभकामना दिनुहुन्छ त?
थाहै छैन भेनालाई
यसो ज्वाइँ साहब पनि त उतै हुन्छ नि होइन? ज्वाइँ साहब अब मेरो साडु उतै हुनुहुन्छ, अब उता जानु पनि पऱ्यो नि,
उता सोध्नु न।
पऱ्यो नि।
जानु पऱ्यो, जानुपर्छ, साडुको लागि पनि जानु पऱ्यो नि।
हो नि है।
त्योभन्दा धेरै के भन्नुपर्छ, मैले के भन्नुपर्छ?
है।
सबैजनालाई मोनिका युनिसेक्स स्यालुनमा स्वागत छ।
अब उसले एलेनाको जहाँ कुरा के भने अस्ति नै मैले के भनेको थिएँ भने अबको कम्तीमा अबको एक वर्षमा रेनुका सालीले चाहिँ एउटा राम्रो छोरी पाउँछ भन्ने कुरा
स्वागत छ।
ए सानो रेनुका, सानी रेनुका
चलेको थियो। सानी रेनुका कुरा
पहिला त्यताको पाला आउँछ।
यता यता लुकेर बस्नु हवस्।
चलेको थियो। हेलो गोदार नानी, अस्मिता गोदार बिचरा यिनलाई फेरि सन्चो छैन, ज्वरो आएको छ, ज्वरो आएको छ बिचरा।
ज्वरो आएछ।
ज्वरो आउँदाखेरि उसको फेरि कस्तो छ भने बानी फेरि त्यो मोबाइल नचलाइ हुँदैन क्या, घोप्टे पनि घोप्टिएर
ओके त के छ अन्तिममा?
केही छैन।
मोनिका दिदीको व्यवसाय सफल
हामी मोनिका मोनिका युनिसेक्स सैलुनमा आएको हो, आज यहाँ उद्घाटन हो।
सफल
उहाँले सम्झिनुभयो, बोलाउनु भयो, एकदम खुसी लाग्यो। अनि फेरि फेरि हामी पक्कै पनि आउनेछौँ।
एकदम सेवा दिन मौका दिनु।
तपाईँलाई धेरै धेरै शुभकामना। काठमाडौँमा स्वागत छ। बुटोलमा जस्तै काठमाडौँमा पनि सबैको चाहिँ मन जित्नेछ। तपाईँको यहाँ भिडभाड हुनेछ। यो फ्ल्याटले नपुगेर माथिको त्यो छत पनि चाहिँ ढाकढुक पारेर बनाउनु पर्ने दिन आओस्।
एकदमै ठाउँ ठाउँमा सुविधा दिन पाइयोस्।
एकदम धेरै धेरै शुभकामना। अब हामी त गीतहरू निकाल्छौँ अनि कार्यक्रमहरू गर्छौँ, त्यति बेला चाहिँ अब मोनिकाले हामीलाई प्रायोजन गरिहाल्छ, हामीलाई केही टेन्सनै छैन।
स्पोन्सर बाई मोनिका हो।
टेन्सनै छैन
छैन, टेन्सन लिनै पर्दैन।
नानी।
एउटा गीत
अब योभन्दा कति पखाल्छौ मलाई? यो भएन भएन, अब भएन नि।
अब त भ्याइयो सबै।
अब 3 लाख भ्युज गइहाल्छ, 3 लाख भ्युजको आइहाल्छ, कति आउँछ? 30,000 भइहाल्छ।
एउटा गीत गाएर शुभकामना दाइ अन्तिममा।
भएन नि, अब गीत गाइनँ मैले, म थाकेँ।
तपाईँ अस्मितासँगै बस्नु भनेको कारण चाहिँ।
होइन, लो अस्मिता मेरो बहिनी हो, बहिनीसँग बस्न नपाउनु के भएको यो नानी?
हस्, thank you, thank you दाइ।
दाइलाई भन्ने
अनि के अरे
ल ल मोनिकाको गीत गाउँ न त ल।
मोनिकाको भन्दा पनि अघि मैले गाएको गीतको उत्तरै आएन, के गाउनु?
ए ल, ए बित्ति मोटाउने बिहे गर्ने बित्तिकै
बिहे गर्ने त होइन, अघि पहिला त फु गर्दा ढल्ने जस्तो थियो, अहिले त राम्रो देखिन थाल्यो।
ल। हे दुःख पाथे माइतमै बसाले, बिहेपछि सन्तुष्ट छ साले।
ए
को नजर नलगाऊ कान्छी सालीमा। अब मोनिकाको पसलको लागि एउटा।
उठेर उठेर। ए साडु भाइले मुटुमै सजाउने गर्यौ कुरा अस्मिता लगाउने ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे जले पनि किन हो म देख्ने यो अस्मिता मोटाको नदेख्ने ससुरालीमा। अहिले ज्वरो आएर दुब्लास देखा मात्रै हो।
हे थाहा छैन उनलाई के भएको छ, अस्मिता त झन् सुक्दै गएको छ ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे भएको कुरा नभन भो पनि यो बेलामा सुक्छ रे जो पनि।
भएन, तिमीले बिताउँछौ, डुबाउँछौ। यही तरिकाले गाउँदै गयो भने तिमीले मलाई ध्वस्तै बनाउँछौ। भयो, म फेरि कमलोमानको मान्छे होइन। उता एलिनाले मचाउने, यता तिमी चाहिँ अझै मच्चिने।
दिदीको लागि, दिदीको लागि, दिदीको लागि।
अब म तल पर्ने कुरो हुँदै भएन, गर्दाखेरि भोलि गाली खाइन्छ नानी।
भएन,
भयो, मेरो ग्रह त्यति राम्रो पनि छैन। हस् है त, thank you.
छैन।
बन्द गरौँ, यो बन्द गरौँ प्लिज, हामीलाई कुरा गर्न दिउँ ल।